सुदन गुरुङ भन्दा त खगेन्द्र सुनार धेरै माथि छन्। अब गृहमन्त्री बरु खगेन्द्र सुनार दिए हुन्छ, आउँदैछ उनको हातमा पोल्टोमा भन्नुभयो। यो कहाँबाट पाउनुभयो सूचना? भित्रभित्र के हो यो पुण्य सर?
तपाईँलाई भन्नु, रवि लामिछाने भन्दा पनि तगडा छन्।
खगेन्द्र सुनार।
मलाई मन पर्दैन उनका कैयौँ कुरा, उनका अतिवादी सोचहरू, उनको नाटकीय व्यवहार मलाई चित्त बुझ्दैन। तर रवि लामिछाने सुदन गुरुङ भन्दा तगडा छन्, किनभने उनी काङ्ग्रेस ब्याकग्राउन्डबाट आए, बोल्नमा पनि बिछट्टै सिपालु छन्, होइन? कतिले भन्छन् तपाईँको त नयाँ भर्जन आएछ भन्छन्। अब बौद्धिकताको हिसाबले त म सर्वश्रेष्ठ छु, अब मसँग तुलना त हुँदैन। मैले हजारौँ किताबहरू पढेको छु, मैले विश्वका सबै विद्वानहरूको उदाहरण दिन सक्छु। न मलाई वाकपटुतामा गगन थापाले भ्याउँछन् न खगेन्द्रले। यो त ओपन सेक्रेट हो। नेपालमा अहिले बाँचिरहेको युवा नेतामा मेरो तुलना कसैसँग हुँदैन। यो मेरो घमण्ड होइन, यथार्थ हो।
त्यो त हो।
देश जनता विकास समृद्धिको पक्षमा मैले गरेको योगदान पनि सबैलाई थाहा छ। तर म पछिको क्षमतावान मैले रासपामा कोही देख्छु भने खगेन्द्र नै देख्छु, खगेन्द्रजी नै देख्छु। र
भनेपछि रासपामा रवि लामिछाने, बालेन शाह र गृहमन्त्री सुदन गुरुङ भन्दा पनि क्षमतावान छन् खगेन्द्र।
अवश्य, किनभने उनी काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि भइसकेका पात्र हुन्, बोल्नमा सिपालु छन्, धारा प्रवाह बोल्न सक्छन्, सूचना राख्छन्, ज्ञान राख्छन्। त्यतिखेर सुशीला कार्कीकै क्याबिनेटमा उनी मन्त्री भइसकेका थिए नि। त्यसकारण हेर्नुहोस्, फेरि उनले चाहिँ देश चलाउन हिँडेका थिएनन् है, टिओबीको ट्याटु खोपेका थिएनन्, उनी शाकाहारी पनि हुन् भन्छन्। म उनको तारिफकर्ता होइन, तर कतिपय कुरालाई सेतोलाई सेतो, कालोलाई कालो भन्नुपर्छ। तुलनात्मक रूपमा उनले देशको नागरिकता पनि त्यागेका छैनन्। उनका कतिपय अतिवादी कुराहरू मलाई मन नपर्न सक्छ, म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरको मान्यतालाई म विश्वास गर्छु। रासोपामा सबैभन्दा बोल्न सक्ने, सबैभन्दा प्रखर, सबैभन्दा गतिशील मान्छेमध्ये खगेन्द्र सुनार हुन्। राजनीति पनि उनले बुझेका छन्। उनी बौद्धिकताको हिसाबले स्वर्णिमभन्दा कमजोर होलान्, सङ्गठन चाहिँ स्वर्णिमको भन्दा उनले राम्रो गर्न सक्छन्। मलाई जहाँसम्म लाग्छ उही शिल्पी समुदाय दलित भएको हुनाले उनलाई अपहेलना गर्नु एउटा कुरा हो, तर साँच्चै भन्ने हो भने खगेन्द्र सुनार त्यो पार्टीभित्र, अरू पार्टीभित्रको तुलना गरिन, उनी अत्यन्तै अद्भुत क्षमताका व्यक्ति हुन्। र मलाई प्राप्त सूचना अनुसार विदेशी शक्ति केन्द्रले हस्तक्षेप नगर्ने हो भने बालेन र रवि दुवैले उनलाई गृहमन्त्री बनाउन सहमत हुनेछन्। र आज नभए पनि भोलि उनी त्यो पदमा, मैले तुलना गर्दा सुदन गुरुङभन्दा कता हो कता फार बेटर खगेन्द्र सुनारलाई देख्छु। तर उनलाई बदनाम खुब गरियो, तर उनी विदेशी शक्ति केन्द्रको दलाल नहुनाले, हुन त इन्डियाको चाकडी गरे जस्तो पनि देखिन्छ, उनलाई पत्याएन रासपाले। उनी चाहिँ सुदन गुरुङ र उनको मात्रै तुलना गर्ने हो भने खगेन्द्र सुनार सुदन गुरुङभन्दा हजारौँ गुणा योग्य छन् गृहमन्त्री बन्न।
भनेपछि भित्री सूचना अनुसार, तपाईँले पाए सूचना अनुसार अहिले दलित जाति भएकै कारणले गर्दाखेरि खगेन्द्रलाई चाहिँ गुपचुपमा राखेको भन्नु खोज्नु भयो।
केही न केही विभेद भएको हुनसक्छ।
भनेपछि फार बेटर चाहिँ सुदन गुरुङ भन्दा गृहमन्त्री।
होइन, मैले उनलाई आहुति जस्तो असाधारण भनेको छैन। जस्तो शिल्पी समुदायमा अहिले देखिएका नेताहरूमध्ये आहुति, हुन त उहाँ 12औँ खेलाडी बन्नुभएको छ, राजनीतिक मूल प्रवाहमा हुनुहुन्न, तर आहुतिको जस्तो इन्टरप्रिटेसन गर्न कसैले पनि सक्दैन। तर त्यो पछि, आहुति पछि अहिले शिल्पी समुदायको एकदम ब्रिलियन्ट नेता भनेको हुन सक्ला, उनका कैयौँ नेगेटिभिटी होलान्, उनले पनि मलाई मन नपराउन सक्छन्, मेरा कतिपय कुरा उनलाई असहमति होला, तर वास्तवमै भन्ने हो भने रासपाको चाहिँ नम्बर 1 शिल्पी समुदायको नेता उनी नै हुन्। र शिल्पी समुदायलाई सम्मान गर्दाखेरि सीतावादीलाई बनायो, ठिक छ, तर सीतावादी सर्वसाधारण हुन्, पढे लेखेको भए पनि, भलै यिनले धेरै पढेका छैनन् होला, इन्टरमिडिएटसम्म पढे होलान्, प्लस टूसम्म, तर राजनीतिक क्षमताको हिसाबले चाहिँ सबै हिसाबले यिनलाई क्याबिनेट मन्त्री नबनाउनु, कस्ता कस्ता बने यिनलाई नबनाउनु वास्तवमा विभेद र अन्याय हो। र सायद खगेन्द्र सुनारले अलि ज्यादा सङ्घर्ष गर्नुपर्छ। खगेन्द्र सुनारको भनेको के भने खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे हो। यदि उनी लडेर खुल्लम खुल्ला मिडिया ट्रायल नै सही, उनले मिडियामा म मन्त्री बन्न योग्य छु, मलाई विभेद गरियो भनेर उनले चाहिँ फ्रन्ट खोले भने उनलाई हटाउन सकिँदैन। उनी प्रत्यक्ष निर्वाचित सांसद हुन्, उनी अमरेश कुमार सिंह जस्तो दोहोरो मापदण्डको पनि होइन, उनले अकुत लुटेको कमाएको भन्ने उनको सम्पत्ति विवरण 35 करोडको पनि देखिँदैन, होइन? जस्तो कि अब टिओबीवाला गृहमन्त्री अथवा यो अमरेश कुमार सिंह जस्तो हजार चुवा खाकर बिल्ली चले हद गर्ने टाइपको व्यक्ति उनी होइनन्। उनी वास्तवमा भन्ने हो भने उनले लडे भने उनी मन्त्री बन्छन्। उनी अब उही बालेन शाह ठिक, रवि ठिक भन्दै वकालत गर्ने रमेश प्रसाई पदमा गयो भने उनले केही पनि पाउँदैनन्। उनी त पदाधिकारी हुनुपर्थ्यो नि अहिले, उनलाई एउटा जस्तो कुनै न कुनै पदमा ल्याउनु पर्थ्यो, त्यत्तिको मान्छे छैनन् त्यहाँ। तपाईँको सुनिल लम्सालभन्दा उनी केमा कमी छन्? भूपदेव शाहभन्दा कता कता उनी स्तरीय छन् होइन, राजनीतिक हिसाबले चेतना छ नि। उनी पार्टी पदाधिकारी हुन पनि योग्य छन्, किनभने त्यो रासोपा हो नि त, त्यहाँ हुने नै त्यस्तै हो नि त। थोरै त्यो एमाले काङ्ग्रेस जस्तो त होइन, परिपक्व व्यक्ति त्यहाँ हुन्छन् भन्ने छैन हो। त्यसकारण उनी जति लड्छन् उनी त्यति माथि पुग्छन्। उनले रवि र बालेनसँग फाइट गरे भने उनी मन्त्री पनि हुन्छन्, पदाधिकारी पनि हुन्छन्। यदि उनी प्यासिभ बसे, रिझाएर अगाडि बढ्छु भने उनलाई भोलि यो पार्टी केन्द्रीय सदस्यबाट पनि हटाइदिन्छन्, उनको राजनीति समाप्त गर्छन् यिनीहरूले। किनभने उनलाई काङ्ग्रेसी नजरियाबाटै हेरिदिने मान्छे त्यहाँ छन्। उनी लड्न सके भने, सङ्घर्ष गर्न सके भने चाहिँ त्यो भोलि रविकै कुर्सीमा पनि पुग्न सक्ने, बालेनकै कुर्सीमा पुग्ने क्षमताका व्यक्ति पनि हुन्। बालेनभन्दा पनि योग्य छन् क्या उनी, योग्य चाहिँ यो कुरा बुझ्नु पर्यो हामीले।
हजुर।
बालेनहरूलाई रविहरूलाई कताको आशीर्वाद छ त्यहाँ पुगे। ज्ञानबहादुर शाही उनको अगाडि स्तब्ध छन्, ज्ञानबहादुर शाहीले तर्कै गर्न सक्दैनन् होइन। त्यसकारण म आज पनि भन्छु, पुण्य गौतमपछि बोल्न सिपालु गगन, गगनपछि
के प्रहरी प्रशासन सबैजना सुदन गुरुङको काम र उनीप्रति गरी देखाइएको सान्त्वनाले कोशी प्रदेशमा केही उथलपुथल हुन्छ भन्ने सम्भावना बोकेका छन्। र यतापट्टि 100 दिन सरकारले लगभग 102 दिन मनाइसकेको छ, तर काम भने शून्य देखियो भनेर प्रचण्डले पनि भनिसक्नुभयो, महेश बस्नेतले पनि भनिसक्नु भएको छ, यो सरकार जेरो फेलर भइसकेको अवस्था छ भनिसकेको छ। पुण्य सर, तपाईँले कसरी हेर्नु भएको छ यो सरकारको काम र कर्तव्य अहिले कस्तो देखिरहनु भएको छ?
अब एउटा उखानै छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा पनि नभएको जात्रा सिंहदरबार बालुवाटारमा। अब गृहमन्त्री जस्तो गरिमामय पोजिसनमा रहेको व्यक्ति पुरा फ्यासनेबल भएर एक हिसाबले घुमघाम गर्ने, खानपिन गर्ने अनि फिल्मी स्टन्ट गर्ने कुरा पटक्कै शोभा दिँदैन। गृहमन्त्रीले देशको रक्षा गर्नुपर्ने, देशको गृह प्रशासनको प्रबन्ध गर्नुपर्नेमा गृहमन्त्रीकै सुरक्षा गर्दैमा सुरक्षाकर्मी हैरान छन्। घरि 3-4 घन्टा हराइदिन्छन्, घरि कहाँ जान्छन्। हो, उनले मिडियाको, सोसियल मिडियाको अल्गोरिजम बुझेका छन्, नाटक नौटङ्की गर्न सक्छन्। यो एक प्रकारको बेतुकको यो मुभ हो र यो घिउ नलाग्ने खालको प्रयत्न हो।
हजुर।
र यसले के चाहिँ उपलब्धि दियो त? हामी ठोस उपलब्धिमा जाउँ। गृहमन्त्रीका यी कदमहरूले राष्ट्रियताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, गृह सुरक्षाको पक्षमा के चाहिँ त्यस्तो अमूल्य योगदान गर्यो? केही पनि देखिँदैन। किनभने उनी जानु पर्थ्यो सुस्तामा, जहाँ नेपालको सिमाना मिचिया छ, त्यहाँ गएर खबरदारी गर्नु पर्थ्यो, पशुपति नगर जानु पर्थ्यो, जहाँ जहाँ जानुपर्छ त्यहाँ गएनन्, जहाँ जहाँ भन्सार लागेको छ, अरबौँ करोडौँको तस्करी हुन्छ, त्यो ठाउँमा उनी किन गए भन्ने कुरा नै रहस्यपूर्ण छ। मैले हिन्दी फिल्मतिर हेर्थेँ, त्यहाँका भ्रष्टतम गृहमन्त्रीहरू गएर नाका नाका सीमा सीमामा थर्काउने, पछि तस्करीको लाइन मिलाएर विदेशी ब्याङ्कमा रकम हाल्न लगाउने गर्थे। म त्यही भन्न त सक्दिनँ होइन, मसँग प्रमाण नभएको हुनाले। हातमा टिओबी, तिब्बत ओरिजिन्स ब्लडको ट्याटो खोपेकाहरूले के गर्छन् भन्ने कुरो मलाई थाहा भएन। यो के हुन्छ भने right man in right place. हुन त मलाई धेरैले गुनासो गर्छन्, तपाईँ मिडियामा जति कराए नि के गर्ने, तपाईँ बालेन शाह यो देशको प्रधानमन्त्री, रवि लामिछाने या सुदन गुरुङभन्दा कैयौँ गुणा योग्य हुनुहुन्छ, तर तपाईँ युट्युबमै सीमित हुनुभयो भन्नुहुन्छ। अब हेर्नुहोस्, मैले देशलाई ढाँट्न सकिनँ, आफूलाई ढाँट्न सकिनँ। म जति योग्य भए पनि मैले अन्यायको बाटो, हिंसाको बाटो हिँड्न सकिनँ, विदेशी दलाली गरिनँ, चाटुकारी गरिनँ, भगवान्लाई ढाँट्न सकिनँ। त्यसकारण म छलछाम नगरी गरिब गुरुवाको सेवा गरेर बुद्धवादी भएर इमान्दारीपूर्वक भोलि मन्त्री प्रधानमन्त्री भएछु भने त्यो भगवान् पशुपतिनाथको कृपा, जनताको कृपा हो। होइन भने मलाई छलेर ढाँटेर कुटेर काटेर आगजनी गरेर मिडिया मेनिपुलेसन गरेर कुनै पदमा पुग्नु पनि छैन। म झुटलाई झुट भन्छु, साँचोलाई साँचो भन्छु। यो सरकारको उपलब्धि के भनेर मलाई सोध्यो भने दुई तिनवटा कुरा चाहिँ म खरखरी बताइदिन्छु।
हजुर।
एउटा कुरा के भने विगतमा त्यो गर्नै नहुने कामहरू भएका थिए, रिबन काट्ने, मन्त्री प्रधानमन्त्रीहरूले व्यर्थको बेतुक्क काममा, फन्टुस काममा संलग्न हुने होइन, लामा लामा मिटिङहरू गर्ने, सिंहदरबार बालुवाटार र पार्टीको अखडा बनाउने काम गर्नु हुँदैन थियो। त्यो गरे उनीहरूले, यो सरकारले त्यो कन्टिन्युटीलाई ब्रेक गरिदिएको छ, त्यो राम्रो कुरा हो। दोस्रो,
हजुर।
अब सुशासनको पक्षमा केही काम आँटेको जस्तो पनि देखिन्छ।
तर त्यो साह्रै कच्चा छ। अब यसले नगर्नुपर्ने काम त यति धेरै गर्यो कि त्यसकारण यो सरकारको प्रशंसा गर्ने ठाउँै रहँदैन। 100 दिनमा यो सरकार फेल भएकै रिपोर्ट कार्ड छ मेरो। तर सरकारले त आफूलाई डिस्टिङसन ल्याएको दाबी गर्छ। म भन्छु यो गृहमन्त्री र सुदन गुरुङ भन्दा त त्यसो त बोल्न पनि फटफट फटफट बोल्न सक्ने, एक्टिभ पनि, दबङ पनि, बरु त्यो खगेन्द्र सुनारलाई बनाए भए हुन्थ्यो नि। उनी बरु योग्य थिए होला नि, तुलनै गर्ने हो भने त सुदन गुरुङभन्दा खगेन्द्र सुनार योग्य होला नि, बनाइदिनु न उहाँलाई। किनभने अलि बढी नै बोल्न सक्छन् उनले, अलि बढी खट्न सक्छन्, अलि बढी राजनीति पनि बुझ्या होलान्। त्यही आधारमा बनाउने हो भने त उनलाई बनाइदिए हुन्छ, के फरक पर्छ?
भनेपछि यो सरकारलाई तपाईँले अङ्क दिनुपर्ने भयो भने 100मा कति अङ्क दिनुहुन्छ?
म यो सरकार फेलियर हुन्छ मैले अङ्क दिएँ भने, किन
भनेपछि पास उत्तीर्ण अङ्क पनि छैन।
पास मार्क्स आउँदैन।
तर आज हर्क साम्पाङले के सदनमै भने कि हिजो केपी ओलीको र आजको बालेन शाहको केही फरक देख्दिनँ भन्नुभयो उहाँले। केपी ओलीसँग दाँच्नुभयो कि केपी ओली जस्तो पहिला थिए त्यस्तै अहिले बालेन शाह पनि छन्। जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैनन् त्यो दिन सरकारले बाटो बिराउँछ भनेर उहाँले आज सदनबाट भन्नुभयो। यसलाई कसरी हेर्नुभएको छ?
अब यस्तो हो, हर्क साम्पाङज्यू र म एकै होइन। उहाँलाई त्यस्तो लागेको हुनसक्छ, लाग्न पाउनुपर्छ, किनभने उहाँ एमालेको मान्छे होइन नि त। उहाँलाई केपी ओलीकै मानसपुत्र भनिदिए, केपी पथकै मान्छे भनिदिए। अब उहाँले फेरि बालेन शाहलाई त्यहाँ तुलना गरिदिनु। केपी शर्मा ओलीज्यूको एउटा के भने म सर्वोत्कृष्ट हुँ भन्ने फ्रेडरिक नित्सेवादी चिन्तनलाई नै तुलना गरेको होला। जस्तो धेरै कुरामा केपी शर्मा ओलीज्यू र बालेन शाहको कुनै तुलनै हुँदैन। यो होइन आउँछ के फेरि एउटा लाठो लिनु त,
आउँदैन सर, आउँदैन। पर नगर्नु सर, नहिर्काउँ, त्यो अलि हिर्काएपछि झन् जिस्काएपछि गर्छ। जाउँ सर, जाउँ। त्यो जिस्काएपछि झन् गर्छ क्या।
यो लाठो चाहिँ लिएर बस्नु। अब कालापानी लिपुले किम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू र नेपालले मिच्दै नमिचेको सिमाना पनि मिच्या छ भनेर नेपाललाई नै रसातलमा पुर्याउन खोज्ने राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाहमा त तुलना हुँदैन, होइन? त्यस कारणले धेरै कुरा तुलनीय छैनन्। केही केही कुरा स्वभावजन्य कुरामा तुलना भयो होला। र अहिले हर्क साम्पाङलाई लहेर यो हर्के हवलदार यता पनि लपक्कै उता पनि छपक्कै कतातिर पो ब्रेक डान्स गर्छन्, बालेनको मान्छे जस्तो पनि देखिन्छन्, उता फेरि विरोध पनि गर्छन्, यो बहुरूपियालाई बुझिएन भनेर हर्क साम्पाङज्यू विरुद्ध अनर्गल गोएबल्स प्रोपोगान्डा गर्नेहरूको पनि कमी देखिन। तर हामीले कुरा के बुझ्नु पर्यो भने सठिक कुरा चाहिँ हर्क साम्पाङ र बालेन शाह एकै होइन, दुई फरक फरक धातुले बनेका व्यक्ति हुन्, यो बुझ्नु पर्यो।
हजुर। तर पछिल्लो समयमा हर्क साम्पाङले दार्चुलामा जब झलुङ्गे पुल हाले, झलुङ्गे पुल हालिसकेपछि सरकारले गर्न नसकेको काम हर्क साम्पाङले गरे।
हो
हर्क साम्पाङले चाहिँ जे बोल्छन् त्यो गरेर छोड्छन् भन्ने जति पनि मानिसको मानसपटलमा परेको छ। र कतिले चाहिँ अब यसलाई के भन्न थाल्यो भने हर्क साम्पाङ चाहिँ यो क्युआर पार्टीबाट पैसा उठाउने अनि त्यसपछि केही पनि नगर्ने, मासु भात खाने अनि त्यसपछि आफ्नै पारामा चल्ने, कुम्ल्याउने भनेर एउटा अर्को व्यक्ति बन्न थाले। कसरी हेर्नुहुन्छ पुण्य सर? तपाईँ त पछिल्लो समयमा हर्क साम्पाङदेखि र राजनीतिलाई नजिकबाट बुझेको मान्छे हुनुहुन्छ।
होइन, हर्क साम्पाङज्यू साँच्चै दयालु, देशभक्त, विकासप्रेमी नै हुनुहुन्छ। From third world country to first वर्ल्डको अनुवाद पक्कै उहाँले पढ्नु भएको हुनुपर्छ, ली क्वान युको त्यो ग्रन्थ देङ स्याओपिङलाई बुझेकै हुनुपर्छ उहाँले। उहाँको विकासको मोडालिटी श्रममा आधारित छ, त्यो राम्रो गर्नुभएको हो। उहाँ सोसलिस्ट मोड अफ प्रडक्सनसँग विश्वास गर्नुहुन्छ, उहाँ खरो कुरा बोल्नुहुन्छ। अब भन्नेको त मुख तपाईँले कहाँ छेक्न सक्नुहुन्छ? सरकारी तेल बेसारले कपालदारी फुलाएका एकजना महानुभावले जो भ्रष्टाचारको मुद्दा सर्वोच्चमै खेप्दैछन् होइन, करोडौँको मुद्दा, तिनले त यो हर्केको क्युआर पार्टीले पैसा ब्रह्मलुट गरेर उठाउँछ, अलिअलि खर्च गरेर बढी जेबमा हाल्छ भनेर पनि झुटो आरोप लगाए। त्यति मात्रै होइन, सुम्निमा पारुहाङ बनाउँदा त्यहाँ जातीय राजनीति त उनीहरूले गरे नि, संस्कृतिभित्र जातीयता घुसाए उनीहरूको भनाइ। त्यसमा पनि फेरि सुम्निमा पारुहाङको सवालमा 5-10 लाख पर्ने जग्गालाई अधि मूल्याङ्कन गराएर 50-60 लाखसम्म पुऱ्याएर प्लटिङ गरेर पैसा कस्तो कमायो भनेर यो प्रकारको गोएबल्स प्रोपोगान्डा स्याल भुइँया मचायो कि मचाएनन्, त्यसमा तुक छैन।
त्यो त मजा आयो।
अब अहिले उहाँले श्रीराम साकमाको पार्क बनाउनुपर्छ भन्नु हो। श्रीराम साकमा भने त्यतिखेर बढी फेमस भयो जतिखेर हर्क साम्पाङले चाहिँ पहिलो संसदीय त्यो शपथमा चाहिँ बालेन शाहलाई लगाइदिएका थिए।
लगाइदिएको थियो। त्यो त महानगरमै हुँदैमा लगाइदिएको थियो त्यो त।
अब अहिले दुष्प्रचार गर्नेहरू हेर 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 यो चरम राई लिम्बूवादी हो, यसलाई मन्दिरको चिन्ता छैन, केहीको चिन्ता छैन, यो साँच्चै। अस्ति त एउटा क्रिस्चियन चर्चमा पनि एकजनाले यो हाम्रो उहाँ त राष्ट्रिय पास्टर हो भनेर भनिदिए, यो मान्छे साँच्चै क्रिस्चियन हो, यो सब नाटक नौटङ्की हो, क्रिस्चियन मिसनरीबाट चलेको भने।
पास्टर हो।
ए बाबा रविजी त्यो आरोपबाट मुक्त छन्, निलो रङ भनेकै क्रिस्चियन मिसनरीको रङ हो भनेर भनेकै छन् कतिले। भरत गिरी भन्ने एकजना क्रिस्चियन धर्मावलम्बीले त रवि लामिछानेलाई उतै तालिम दिएर पठाएको र जर्ज सोरेज फाउन्डेसन मार्फत अरबौँ रुपियाँ लगानी गरेर अमेरिकी स्वतन्त्र पार्टी गठन गरायो। त्यही निलो रङ त्यही घन्टी लिएर नेपालमा रवि लामिछाने उदाए, एसपिपी फेल भएको भोलिपल्ट उदाए, स्टेट पार्टनरसिप प्रोग्राम। त्यसकारण यिनी अमेरिकाको यिनले नागरिकता पनि त्यागेका छैनन्, निशा प्रमाण पेस पनि गरेका छैनन् भनेर त्यतिखेर बवन्डर भएको होइन। कसले कसलाई हिरो छापेको छैन। तर हर्क साम्पाङ भने वैदिक सनातनी किराँत धर्मावलम्बी, यो दुनियाँलाई थाहा छ, उहाँ सबै धर्मलाई सम्मान गर्नुहुन्छ। त यहाँनिर के छ भने कुनै पनि अतिवादी तर्क रकमी तर्कको आयु हुँदैन, त्यो पानीको फोका जस्तो बिलाएर जान्छ। हर्क साम्पाङ भनेको हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा केही गरौँ, तुइन विस्थापित गरौँ, झोलुङ्गे पुल हालौँ भन्ने मान्छे आरोपमुक्त केलाई हुन्छ? केलाई चाहिँ आरोपमुक्त गर्छन् र उनीहरूले ग्रिन टी खाएर मस्त बसिरहनु भएको थियो, लोहेर हर्केले बियर दन्कायो भनेर तिनै सचिवजीले लेखे। म पुण्य गौतमलाई नक्कली जड्या बनाएको देश हो नि त यो। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, यो कुरा तपाईँहरूलाई जति कसलाई थाहा छ र वर्षौँदेखि सङ्गतमा हुनुहुन्छ, कैयौँ पार्टीमा बियर र रक्सी देखेँ भने 10 हात पर हुन्छु, त्यो पनि तपाईँले देख्नु भएको छ।
हजुर हजुर।
तर कुरा के हो भने मलाई नै नक्कली जड्या बनाइदिएको देश हो, त्यसकारण झुटको खेती खुब मौलाएको छ। र यहाँनिर के हो भने अब दुईवटा कारणले चाहिँ हर्क साम्पाङ र बालेन शाह एउटै सोचका हुन्, यिनीहरू एउटै मनस्थितिका हुन्। यिनीहरू फरक फरक देखिए पनि, हर्कले बाहिर विरोध गरे जस्तो देखिए पनि भित्र यिनीहरूको मानसिकता एकै छ। यिनीहरू कुन दिन मिल्छन्, कुन दिन हर्क साम्पाङलाई पनि राष्ट्रपति बनाइदिन्छन् भनेर यस प्रकारको अफवाहपूर्ण भ्रामक प्रचारबाजी भएको पनि बुझियो। त्यो कुन कारण भने अनिवार्य सैनिक तालिमको कुरामा बालेन र हर्क एकै ठाउँमा उभिए भन्ने कुरा आयो।
आयो।
हर्कले अब बालेनले मेरो नीति नै एडप्ट गर्नुभयो, धन्यवाद भने अवस्था। अनि अर्को जेनजी आन्दोलनको क्रममा चाहिँ जो जो थुनिएका छन् ती जेनजीको नाममा ती सबको मुद्दा फिर्ता गर्नुपर्छ, नभए गृहमन्त्री र प्रधानमन्त्रीलाई नै आपत्ति पर्ला भनेर स्ट्याटस लेखेपछि यी पनि तिनै फौजदारी केसलाई फिर्ता लिने पङ्क्तिमा रहेछन्। के फरक पर्यो त? यिनी पनि हिजो यो रासोपावाला जस्तै देश जलाउन सिद्धाउने हिँडेका रहेछन् भनेर झुटो प्रचार गर्नेहरूलाई मसला मिल्यो। तर यसमा गाठी कुरो त हामीले बुझ्नु पऱ्यो नि त।
तर हर्क साम्पाङको पछिल्लो हेर्दाखेरि जनतालाई के भन्यो भने जनताको कुरा चाहिँ केही पनि राख्दैनन् उनले, खालि सरकारको विरोध मात्रै गरिरहेका छन्। जनताको उनको जति पनि पार्टीहरू छन् जनताको चाहिँ समर्थन आफ्नो क्षेत्रको चाहिँ कुरै गर्दैनन्, खालि रासपाको मात्रै खेदो खन्छ हर्कले, घन्टी ग्याङको त्यो घन्टे ग्याङको खरानीको मात्रै कुरा गर्छ भनेर आइरहेको छैन आरोप यो।
त सरकारले गतिलो काम गरे भए हर्क साम्पाङलाई मुख खोल्नु पर्थ्यो, पर्दैन थियो। अब उहाँले सरकारको गलत कामको भर्सना गर्दा जनताकै पक्षमा उभिया छ। नेपालले मिच्दै नमिचेको सिमाना पनि भारतको मिच्या छ भनिदिँदा नर्वेको उदाहरण हुन सक्छ कि सक्दैन? हुन त आज नर्वेले वर्ल्ड कप जित्ला जित्ला जस्तो सङ्केत ल्याइसक्यो, हल्यान्डले गोल हानेर ब्राजिललाई स्तब्ध बनाइसके।
वर्ल्ड कपमा 2 गोल हान्नु बनाइस्यो।
ग्रिनल्यान्ड भन्ने त्यो टापुलाई त्यो डेनमार्कले पछि कसरी लग्यो भने नर्वेको विदेश मन्त्रीको टङ स्लिप भयो। हामीले ग्रिनल्यान्ड त्यो उसको रहेछ खासमा यता डेनमार्कको, हामीले त्यो वर्षौँदेखि भोगचलन गरेका छौँ भन्नाले वास्तवमा त्यो नर्वेकै थियो तर गुमाउनु पर्यो। त्यसै गरी बालेन शाहको अभिव्यक्ति पछि सुस्तामा भारतीय सेना आइसके हो। उहाँले हर्क साम्पाङले विरोध गरेको के भने प्रधानमन्त्रीजी तपाईँले राष्ट्रघाती अभिव्यक्ति दिनुभयो, देशविरुद्ध जहर ओकल्नुभयो, नेपालले भारतको एक इन्च पनि जमिन मिच्याएको छैन, तपाईँले माफी माग्नुहोस् भन्दा उहाँ जनताको पक्षमा उभिया हो कि होइन? सुकुम्बासी बस्तीमा मानवता विरोधी ढङ्गले डोजर आतङ्क मचियो, उनीहरूलाई ज्यादती भयो, उनीहरूलाई नर्क खसाल्ने काम गरियो, होल्डिङ सेन्टर नामक एउटा नरकमा खसालियो भन्दा उहाँले जनताको पक्षमा मानवताको पक्षमा बोल्या हो कि होइन? विकास हुनुपर्छ, निर्माण हुनुपर्छ भन्दा जनताको पक्षमा उभिया हो कि होइन? हो, मैले अघि सङ्केत गरेका थिएँ, राजनीतिलाई गहिराइसँग नबुझ्नेहरू फेरि हर्क साम्पाङको के नाटकीयता हो, घरि समर्थनको मादल खरी झर्ने गरी बजाएको छ, घरि सहमतिको एकतारे बजाएको छ, बिन बजाएको छ, बुझ्नै सकिएन भन्नेहरू छन्। हो, हर्क साम्पाङलाई बुझ्न अलि डिप फिलोसोफिकल नलेज चाहिन्छ। जस्तो हिजोको एउटा स्ट्याटसको अपव्याख्या भयो, उहाँले के लेख्नु भने जेनजी आन्दोलनको क्रममा पक्राउ परेका निर्दोषहरूलाई छुटाइयोस्, अनि त्यसपछि होइन भने चाहिँ यसले गृहमन्त्री र प्रधानमन्त्रीलाई नै गम्भीर समस्या पार्न सक्छ भन्ने आशयको लेख्नु हो। तर उहाँले भन्न खोजेको कुरा अलिक गहिराइमा बुझ्नु पऱ्यो क्या। उहाँले भन्न खोजेको कुरा के थियो भने जेनजी आन्दोलनको क्रममा शान्तिपूर्ण तरिकाले आवाज उठाउने, जस्तो सुशासनको पक्षमा, विकासको पक्षमा, सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने पक्षमा आवाज उठाउँदा उठाउँदै हिंसामा नजोडिकन पनि कति व्यक्तिलाई करापज्याप बनाइयो। त्यो हिंसामा जोडिनेहरूलाई सख्त कारवाही होस्। जो मिन भवन के अरे मिनबहादुरको भाटभटेनी जलाउन गए, देश जलाउन गए, तिनको लागि शून्य सहनशीलता होस्। फौजदारी केस तिनलाई चलाउँदा फरक परेन, तर निर्दोष मान्छे जेनजी मुभमेन्टको प्रचार गरेकै भएर जेल जानु हुँदैन भन्न खोजे। अनि त्यसले हर्क साम्पाङजीले स्पष्ट गर्नुभएको छ। उहाँलाई के पनि थाहा छ भने 13 वर्षदेखि 28 वर्षकाहरू जाओ भन्ने को, सिंहदरबार जलाउने परिकल्पना गर्ने को, हातमा टिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटो खोपेर बुलेट बाइक पड्काउँदै निषेधित क्षेत्रमा घुसपैठ गराएर विद्यार्थीहरूलाई स्कुल ड्रेसमा उतारेर मर्न बाध्य बनाउने को हो, यो त उहाँले बुझ्नु भएको छ, उहाँसँग मसिनो सूचना छ। त्यसपछि कारवाही हुन्छ भनेको। फेरि अर्को कुरा के रहेछ भने यो फौजदारी केस भनेको यस्तो ठुलो ब्लन्डर हो नि, तपाईँ जतिसुकै ठुलो सत्ताधारी हुनुहोस्, जतिसुकै पावरफुल हुनुहोस्, तपाईँ पावरबाट बाहिर आउने बित्तिकै तपाईँको हातमा हतकडी लाग्ने केस हो। म सानो उदाहरण तपाईँलाई दिन्छु। उपेन्द्र यादव कति शक्तिशाली थिए भन्नु त, मधेस आन्दोलनको राप र तापबाट आए। तपाईँले यो जेनजी आन्दोलन अगाडिसम्म अथवा उपेन्द्र यादव पावरमा रहँदासम्म उनको फाइल खोलेर उनी भविष्यमा हातमा हतकडी लाग्न सक्छ उनको भनेर सोच्न पनि सक्नुहुन्न थियो। अहिले फाइल खुल्यो, भरे भोलि कहिले एकाध महिना 2 महिना दसैँ तिहार मान्न पाउँछ नि पाउँदैनन्, कुनै पनि समय अग्राधिकार दिएर अहिले अनुसन्धान भइरहेको त्यो फाइलको आधारमा भोलि मुद्दा प्रमाणित भएर जेल जान्छन् जाँदैनन् मलाई थाहा छैन, तर उनलाई पक्रन सक्छ जुनसुकै समय।
खुल्यो।
अग्नि सापकोटा शक्तिशाली माओवादीको नेता हुन् नि, सभामुख भए, ठुल्ठुला पद ओगटे। अहिले जस्तो जेनजी आन्दोलनमा त भिडियो नै आएछ, कुन चाहिँ रासोपाको केन्द्रीय सदस्यले त चुम्बन नै गरेको छ सिंहदरबार जलाइयो भनेर, कुन चाहिँ एउटा सांसद त अस्ति केन्द्रीय सदस्यबाट पनि फिर्ता लियो क्या अरे, बिआइसिसीमा जलायौँ भनेर बहादुरी देखाउँदै हात ठडाएकै छ भने ती मान्छेलाई समाउन त कुनै प्रमाणै जुटाउनु पर्दैन।
छ।
प्रहरीसँग 30,000 भिडियो छ, थोरै प्रमोद र पुण्य गौतम फस्छन् र उनीहरू त घरमा बसेका छन्, शान्तिपूर्ण छन्, उनीहरूले हिंसात्मक तोडफोडको समर्थन गरेका छैन होइन। भनाइको मतलब जो जो जुन जुन कुकर्ममा लाग्यो 15, 20, 25 वर्ष हुनसक्छ सरकार ढल्नासाथ वा सरकार रहँदा पनि सर्वोच्च अदालतले चाहेमा प्रहरीलाई कडा आदेश दिएर सरकार हेरेको हेरै हुन्छ, सबैलाई पक्रिन सक्छ, सबैलाई। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा कसको नाम छुट्यो चिन्ता नलिनुहोस्, एमनेस्टी इन्टरनेसनलले रिपोर्ट बनाइसक्यो, इन्टरनेसनली भ्यालिड हुने मानवाधिकारवादी सङ्गठनले ब्ल्याक लिस्टमा राखिसक्यो। मैले भन्न खोजेको कुरा के हो भने जसले स्टेटमेन्ट दिए नि, प्रधानमन्त्रीले दिए नि, विपक्षी दलको नेताले दिए नि, केही फरक पर्दैन। जो मान्छे साँच्चै जलाउन गएका छन्, काट्न गएका छन्, कुट्न गएका छन्, तिनका मुद्दाहरू अहिले तपाईँले फिर्ता लिन्छु भनेर कार्पेट मुनि त छोप्न सक्नुहोला, कार्पेट मुनिको फोहोर छोप्दैमा फोहोर त्यहाँ सफा हुँदैन, फोहोर फोहोरै हुन्छ, कुइगन्धै हुन्छ बरु। त्यस्तै गरी अहिले कार्पेट मुनि छोप्न खोजिएको तपाईँ कल्पना गर्नुहोस्, प्रचण्ड जति शक्तिशाली को थिए? झन्डै 2/3 के अरे प्रचण्ड बहुमतै ल्याएको हो नि उनले।
हो नि।
प्रचण्डले कतिसम्म कानुनी प्रबन्ध गरे, अहिलेका जस्तो यो जेनजीवाला मोमेन्टबाट गएका जस्तो हामी यस्तै त हो नि, ब्रो शैलीका कानुन सानुन नजान्ने लडमा हिँड्ने भावुक मान्छे त होइन प्रचण्ड।
प्रचण्ड
प्रचण्डले कतिसम्म प्रबन्ध गरे भने उनले कम्प्रिहेन्सिभ पिस एकर्ड, बृहत शान्ति सम्झौता गरे, अन्तरिम संविधान जारी गरे गिरिजाबाबुसँग मिलेर, एमाले जत्तिकै सिट दियो संसदमा, उनीहरू मन्त्री भए, प्रधानमन्त्री भए, सब कुछ भए, सबै भएनन्।
भयो।
अदालतमा पनि एउटा इन्फ्लुएन्स गर्न सक्ने तहमा पुगे। जसरी आङसान सुकीलाई विदेशीहरूसँग विवाह गरेकोले त्यहाँ राष्ट्रपति बन्न नपाउने प्रावधान राखेर थाङ्नामा सुताइयो, नेसनल लिग फर डेमोक्रेसीले 2/3 ल्याउँदा पनि बरु आफ्नो ड्राइभरलाई उनले राष्ट्रपति बनाउन सकिन्, आफू बन्न सकिनन् नि, नोबेल पुरस्कार विजेता हो। त्यसै गरी प्रचण्डलाई पनि, महाचतुर प्रचण्ड पनि एक ठाउँमा थाङ्नामा सुतेछन्। भएछ के भने TRC अर्थात् Truth Finding and Reconciliation Commission, सत्य निरूपण तथा मेलमिलाप आयोगले एउटा ड्राफ्ट गर्यो। उसले के ड्राफ्ट गर्यो भने एउटा डकुमेन्ट ड्राफ्ट गर्दा युद्धकालका गम्भीर जघन्य अपराध अथवा हत्या, हिंसा, आगजनीमा पीडक र पीडित पक्षको सहमतिमा मुद्दा फिर्ता लिन सकिनेछ भन्ने क्लज राखियो। सुन्दा त मिठो छ नि, मुद्दा त फिर्ता भयो त, सबै यसो सरसर्ती हेर्दा गिलास आधी खाली छ होइन, आधी भरिया छ भन्ने व्याख्या आयो नि त्यहाँ।
छ भयो आयो
तर त्यसको ठिक रिभर्सल, त्यसको ठिक भाइसे भर्सामा मान्छेको ध्यान गएन। त्यसको अर्को अर्थ अदालतले के लगाइदियो भने मानव पीडित, पीडक त सधैँभरि त्यो मुद्दा फिर्ताकै पक्षमा हुन्छ, पीडित पक्ष असहमत भएनमा मुद्दा फिर्ता लिन नचाहेमा मुद्दा फिर्ता हुँदैन भने पनि हो नि त। त्यो सहमत भएमा भने त असहमतिका स्वरहरू पनि त त्यहाँ छन् नि।
हो छन्
भनाइको मतलब के हो भने प्रचण्ड त्यहीँ फसे, त्यही आधारमा उनले 5000को जिम्मेवारी लिन्छु भने ज्ञानेन्द्र राज आरणको आफन्त हत्या भएको थियो, उनी मुद्दा लिएर पुगे, अहिले त्यो मुद्दा विचाराधीन छ। अर्जुन लामा हत्याकाण्डको फाइल यो सञ्जीव स्याल भनेर मिडियामा चर्चामा आउने एकजना डन छन्, उनकै बुवा हो अर्जुन लामा भने। त्यो 62 सालको हत्याकाण्ड अग्नि सापकोटाले गरेको देखा कसैले छ?
छैन।
तर पक्राउ परेका कमान्डरहरूले चाहिँ हामी त्यतिखेर अग्नि सापकोटाको कमान्डमा काम गर्थ्यौँ, उनकै आदेशमा गरे हो भन्नासाथ त्यो फाइल खोलेर अब अग्राधिकारसहित अनुसन्धान गर्दैछ। भनाइको मतलब सधैँभरि बालेन सुदनहरू सत्तामा रहँदैनन्, उनीहरूको अनुसन्धान हुन्छ हुन्छ। उनीहरूको त झन् कति सजिलो छ भने नि सब कुरा खुल्लम खुल्ला छ के, सत्ता आफ्नो हुनाले मात्रै हो। रवि लामिछाने नखो कारागारबाट आएको कुरा खुल्लम खुल्ला छ नि, त्यो उनीसँगै हजारौँ कैदीबन्दी छुटेको कुरा खुल्लम खुल्ला छ, हजारौँ हतियार बाहिर आएको खुल्लम खुल्ला छ। त्यसकारण हिंसा, हत्या, आगजनीमा जोडिएकाहरूको फाइल कहिल्यै बन्द हुँदैन, यो कुरा ख्याल गर्नु पर्यो। अदालतले पनि जुनसुकै समय त्यसलाई अग्राधिकारसहित अनुसन्धान गर भनेर आदेश दिन सक्छ। यो कुरा मैले यहीँ बिट मारेँ। कतिले भन्नेले के भन्छन् भने बालेन शाहको सत्ताले सरकारले हर्क साम्पाङलाई थर्कायो, तपाईँको पनि नाम जोडिएको छ त्यहाँ, मनोज म्याङबो लगायतका मान्छेहरूको घर तोडफोड हुँदा किटानी जाहेरी तपाईँको नाममा पनि छ, तपाईँ ह्यात्तेरिका उनीहरूले थर्काएको मैले सुनेको सूचना पाएको सूचना झुटो होइन भने हर्क साम्पाङलाई उनीहरूले कसरी थर्काए अरे भने तपाईँ पनि जेनजी आन्दोलनको ओनरसिप लिँदै म पनि जेनजीको स्टेक होल्डर हो भन्दै काठमाडौँ आउनुभयो, त्यो आन्दोलन भड्काउन तपाईँले पनि पेट्रोल खनाउनु भयो, अर्थात् ल जानुपर्छ आन्दोलन गर्नुपर्छ भनेका तपाईँको भिडियो अडियोहरू सुरक्षित छन्, त्यो मिडियामा पनि आएको छ, त्यसकारण हामीसँगै तपाईँ पनि नर्क खस्ने हो भनेर उनीहरूले थर्काएको हुनाले हर्क साम्पाङ फतक्कै गलेको भन्ने कुरा आएको छ।
भनेपछि हर्क साम्पाङको नाममा। हजुर।
अब यो अनिवार्य सैनिक तालिमको कुरामा फेरि यहाँ साथीभाइहरू, रासोपा त देशलाई अमेरिकन लाइन अनुसार युद्धमा हिँडाउन चाहन्छ, नेपालमा अमेरिकी सैन्य अखडा राख्न चाहन्छ, नेपालमा हतियारको बिक्री गर्न चाहन्छ। हेर्नुहोस्, सैन्य तालिम नगर्दा त यहाँ कता कता लुकी छिपी देश जलाउन, बम विस्फोट गर्न जान्ने रहेछन्। भोलि सैन्य तालिम लिएकाहरूले त्यो तालिमको दुरुपयोग गर्यो भने कतिको ज्यान जान्छ। अमेरिकामा हतियार खुलेआम बिक्री हुन्छ, सैन्य तालिम गरेका छन्। इजरायल त त्यो युद्धवादी देश हो, त्यहाँ युद्ध मन्त्रालय नै छ। उत्तर कोरियाको डिपिआरके कोरियाको च्याप्टर छुट्टै हो। तर हामीले सैन्य तालिम लिएर प्रमोद भाइ कतिवटा देशसँग लड्न सक्छौँ, मलाई भन्नुहोस्।
भनेपछि देशको लागि सैन्य तालिम घातक छ।
घातक छ। घातक किन छ भने सुन्नु न, यस्तो हो के तपाईँले हातमा मार हान्ने खुकुरी दिएपछि सबै मान्छे बुद्धवादी हुन्छन् र शान्तिको माला जप्छन् र हिंसात्मकले त काट्न मार्न सुरु गर्छन्।
यो पछिल्लो समयमा छ नि पुण्य सर। हजुर गर्छन् त्यो त।
यसै त सैन्य तालिम नहुँदा त यस्तो छ, हिंसक भइसकेको छ समाज भने हामी त बुद्धको मार्गमा जानुपर्ने। माओ त्सेतुङले त्यतिखेर महान कम्युनिस्ट नेता माओ त्सेतुङले बीपी कोइराला, राजा महेन्द्रहरूलाई एउटा सजेसन दिएछन्। स्विजरल्यान्ड त्यतिखेर शान्ति क्षेत्र बनाएको थिएन, 18-19 सालको कुरा गर्दैछु, के अरे होइन 15-16 सालको कुरा गर्दैछु। तिमीहरू पिस जोन हुनु पर्यो, पिस जोन भयो भने नेपालमा एमसिसी एसपिपी जस्तो सैन्य रणनीतिमा आधारित सम्झौता गर्न पाइँदैन। नेपाललाई खरबौँ डलर आउँछ शान्तिको लागि, अहिले स्विजरल्यान्डमा डलर खनाएका छैनन्, विकासको मूल फुट्छ। नेपाल सैनिक रहन्छ, परम्परागत सेना रहन्छ, तर हतियार पनि हुन्छ, तर त्यो बाहेक चाहिँ सैन्य रणनीतिसँग जस्तो North Atlantic Treaty Organization, NATO अथवा वार्सामा जोडिँदैन। नेपालले अहिले गर्नुपर्ने कोर्स चाहिँ के हो भने हामी शान्ति क्षेत्र बन्न चाहन्छौँ। राजा वीरेन्द्रले त्यो प्रस्ताव अगाडि बढाएको थिए, फेल खायो। पछि मनमोहन अधिकारीले बढाउन खोजे, भारतले फेल खुवाइदियो। हो, हामी बन्नुपर्ने चाहिँ शान्ति क्षेत्र हो। याद गर्नुहोस् है, हामीले अनिवार्य सैनिक तालिम गरेर के गर्छौँ?
होला, देशको सेल्फ डिफेन्सको लागि राम्रो भन्ने होला, तर त्यसले देशलाई खासै उपलब्धि दिँदैन।
तर पछिल्लो समयमा हर्क साम्पाङ जब दार्चुलाबाट आए, रुबी कुमार ठाकुरको जति पनि यो जुन केसहरू आयो, उसकै कार्यक्षेत्रमा झगडा परेको कुरा आयो, हर्क साम्पाङले खास गरी आफ्नो पार्टी पनि भनेनन् कि आफ्नोलाई जोगाउनु पर्छ भन्ने पनि काम गरेनन् कि उनले तत्कालै फेसबुक स्ट्याटसबाटै जुन व्यक्ति नाम मुछिएको थियो उनलाई पार्टीबाट पनि बहिष्कार गरिदिए। यसलाई कसरी हेर्नु? रिपोर्टमा झरे त्यसपछि जनआस्थाको कुरालाई लिएर यति बेला सामाजिक सञ्जालमा रुबी कुमार ठाकुरको आत्मा आलोचना भइरहेको छ। उनीसँगै यहाँ सेक्सुअल हेरेसमेन्ट, सेक्सुअल कुरा पनि आइसकेको अवस्था छ र हर्क साम्पाङले जुन कुरा मुछिएका थिए ती व्यक्तिहरूलाई पनि निलम्बन गरेका छन् मधेसका नेतालाई। भनेपछि दालमा कुछ काला छ कि के छ? अब उपसभामुख भइरहेकी रुबी कुमारी ठाकुरको अब के होला पुण्य सर, यो जनआस्थाले लेखेको कुरा के हो, सत्य हो यो?
अब हेर्नुहोस्, कुरा के छ भने जनआस्था एकदमै गहिराइमा गएर सूचना ल्याउने मिडिया हो। नेपालको इतिहासमा यस्तो पनि भएको छ कि जस्तो जेनजी आन्दोलनको गौरीबहादुर कार्की प्रतिवेदनमा सबभन्दा पहिला अनलाइन खबर सेतोपाटी रातोपाटी कान्तिपुरले होइन, सबभन्दा पहिला फ्ल्यास आउट गरेको भनेको जनआस्थाले हो। त्यसकारण जनआस्था भनेको जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि, रवि भनेर चाहिँ घामको किरण भनेर, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् किशोर श्रेष्ठ पनि भनिन्छ। किशोर श्रेष्ठको पहुँच कतिसम्म छ भन्ने कुरा थाहा छैन। डाइरेक्ट चिनिया विदेश मन्त्रीसँग उनको पहुँच छ भनेर भनिन्छ। उनी ब्लू पासपोर्ट प्रयोग गर्छन्। उनले त
रेडै पासपोर्ट छ भन्छन् उहाँको त अझ।
त्योभन्दा माथिल्लो कूटनीतिक तहको पासपोर्ट छ उनीसँग। उनी विश्व पत्रकार सङ्घको उपाध्यक्ष हुन्। कतिले चाहिँ यो दीपकजङ भाइले चाहिँ, ठाकुर भाइले चाहिँ हाम्रो पूर्वतिरको युट्युबर किशोर श्रेष्ठ भन्ठाने रहेछन् क्यारे, यी अलिक बेग्लै किसिमको किशोर श्रेष्ठ हुन् है।
अनि मानसिक रोगी छन् कि जस्तो देखियो कि उसको स्ट्याटसले।
को हो यो? होइन, डिप्रेसनमा भएको कुरा बताइरहेछन्। कुरा के हो भने रुबी कुमारी ठाकुर पहिला हेर्दा एकदम सोझी, मधेसको उत्पीडित वर्गबाट आएको, हँसमुख, हर्क साम्पाङलाई भगवान भन्ने त्यो तहमा थिइन्। भरे अब दीपकको त अब के के हो, के के सम्बन्ध पनि कहाँ के, अब पिए तारा राईलाई राखेको, तर डिजुरे तारा राई भने पनि डिफ्याक्टो पिए चाहिँ दीपक जङ जस्तो देखियो। र त्यहाँ चाहिँ कुटाकुट भएको रुबी कुमारी ठाकुरसँग उनको हिमचिम के हो भनेर पनि शङ्का गरिएको भनेर जनआस्थाले लेख्यो। छताछुल्लो भयो र गम्भीर नैतिक विचलन भनेर दीपकलाई उनले हटाए हर्क साम्पाङले।
हजुर।
अब त्यो जनआस्थाको न्युज साबितै भयो। अब अहिले म के सुन्दैछु भने भविष्यमा रुबी कुमारीजीको कार्यकाल सिद्धिएपछि राष्ट्रपति र बाटो सोझिन्छ भन्ने पनि सुनियो, त्यो सुनियो होइन।
रुबी कुमारको।
दीपक ठाकुरको ओरिएन्टेसन त्यही छ। अहिले त दीपकै हाबी भएर उनी नै पिए भए भन्ने कुरो पनि छ। अब किशोर श्रेष्ठलाई जथाभावी मन परी लेखेका छन् उनले, त्यो लेख्नै नहुने कुरा लेखिरहेछन् होइन। भाउजूसँग उनको के दुश्मनी थियो बिचरा। मैले 2 वर्ष अगाडि थाहा पाउँदासम्म केपी ओलीज्यू वा योगेश भट्टराई जस्तै किशोर दाईको पनि सन्तान छैन, त्यो यिनलाई थाहा छैन। त्यसकारण त्यो तिनवटा घरको कुरालाई लिएर के गरेर के गरेर के गरे भन्ने कुरा छ। याद गरौँ, हर्क साम्पाङ साँच्चै श्रम संस्कृतिको DPRK Korea, Democratic People's Republic of कोरियाको सर्वोच्च नेता किम जस्तो बनिदिनु हो भने रुबी कुमारी ठाकुरलाई पुनर्मुसीको भव गर्न कुनै आइतबार छैन। पुनर्मुसीको भव भन्ने त तपाईँलाई थाहा छ। एउटा अति निरीह मुसा चाहिँ तान्त्रिकले तान्त्रिक तन्त्र साधना गरिरहेको बेलामा रुँदै कराउँदै चिची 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 गरेर आएछ। तान्त्रिक त पशुवाक्य बुद्ध थिए, पशुवाक्य सिद्धि भएको कठैबाट बिरालाले साह्रै सताएछ, लु तल म मुसो के अरे तल म बिरालै बनाइदिन्छु भनेर फु गरेर अन्तरु मन्तरु जन्तरु लखन्तरु भनेर स्वाट्ट पछि अक्षता छर्किएको, त्यो त न्याउ न्याउ गर्दै आफ्नै साथी मुसललाई खान भ्याएछ। ठिकै गरी खाओस् भनेर तान्त्रिक आफ्नो साधनामा लाए। केही दिनपछि न्याउ न्याउ गरेर रुन्चे आवाज निकाल्दै आयो, कठैबाट कुकुरले टोकेर ध्वस्त पार्दिएछ, लु तल भोटे कुकुर बनाइदिन्छु भनेर अन्तरु मन्तरु जन्तरु लखन्तरु टाइपले ठ्याक्क अक्षता फ्याँकेको, ठ्याक्कै भोटे कुकुर बनाइदिए, घ्वाङ घ्वाङ गर्दै गयो। केही दिनपछि भोटे कुकुर त घाउै घाउ लिएर घ्वाङ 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 गरेर रुँदै आउँछ। कठै बाघ र चितुवाले सताउन सताएछन्, तल बाघै बनाइदिन्छु भनेर अन्तरु मन्तरु लखन्तरु जन्तरु भनेर ठ्याक्क अक्षता फ्याँकेको त न्यार गरेर बाघ बनेपछि त असली चरित्रमा आएर जसले बाघ बनायो नि त्यसैलाई खाना आयो।
भनेपछि रुबी कुमारको त्यस्तो चरित्र।
पर्खनु न, यो कथा कम्प्लिट हुन दिनु। यो बिरबल अकबरको यो उसमा कथामा आधारित छ यो कहावत।
उसलाई के थाहा भएन भने जसले तपाईँलाई मुसोबाट बिरालो, बिरालोबाट कुकुर, कुकुरबाट बाघ बनायो, त्यसको एक अक्षताले तपाईँलाई फेरि मुसो बनाउँछ भन्ने उसलाई थाहा भएन।
कुकुरबाट बाघ बन्यो।
ऊ शक्तिको अहङ्कारमा गयो, ठ्याक्क एक सेकेन्ड ढिलो गरे भए बाघले खाइदिइहाल्थ्यो, फेरि बाघबाट उसलाई मुसो बनाइदिए। सट्ट अक्षता थर्क्या, चिउ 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 गर्यो, त्यो निष्ठुरी त्यो बैगुनी मुसोलाई ढोकेर बस्या बिरालो थियो, खाइदिइगएछ। आखिर ऊ सिद्धियो। त्यस्तै पुनर्मुसीको भव बनाइदिन हर्क साम्पाङले सक्छन्, उनलाई सांसदबाट फिर्ता बोलाउन सक्छन्। सांसद हुनुको कारणले उनी उपसभामुख छिन्, उनको चोरीफेरी बढ्यो होइन, उनी वास्तवमा चाबेलदेखि सिंहदरबार जान नसक्ने थिइन्, अब अहिले उनको हलुवा टाइट भयो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लागिरहेछ भने कतै हर्क साम्पाङले उनलाई सांसद पदबाट त फिर्ता बोलाउँदैनन्। फेरि धेरैले मलाई जिज्ञासा राखे, उनी त उपसभामुख भएर सेफ जोनमा छिन्, कहाँबाट उनको पद हरण हुन्छ? साथी हो, म तपाईँलाई भन्छु, मानौँ तपाईँलाई देशद्रोही घोषणा गरेर तपाईँको नागरिकता खोसियो भने तपाईँलाई प्रेस काउन्सिलको कार्ड रिन्यू हुन्छ? तपाईँको हुन्छ?
हुँदैन त्यो त, हुँदैन त्यो, सबै गयो,
मूल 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 तपाईँको आइडेन्टिटी भने नागरिकता हो।
नागरिकता नै छैन भने त।
त्यसपछि तपाईँको राष्ट्रिय परिचय पत्र पनि क्यान्सल हुन्छ, त्यसपछि लाइसेन्स पनि क्यान्सल हुन्छ, तपाईँका सबै कार्डहरू भुस हुन्छन्। जब उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न भने समानुपातिक तर्फबाट फिर्ता बोलायो ढाका कुमारलाई, जस्तै ढाका कुमार हाबी भएपछि ढाका कुमारलाई फिर्ता बोलाएको थियो नि, विद्यावासिनी कंसाकारलाई पठायो नि, उनलाई फिर्ता बोलाएर अर्कोलाई सांसद बनाइदियो भने त्यो बनेको सांसदलाई रास्वपाले विश्वास गरेर उपसभामुख नबनाउला, बनाउला, त्यो बेग्लै कुरा हो, त्यो भोलिको कुरा देखा जाएगा। तर अब सांसद पदमा त अर्कै जान्छ, अर्को मान्छे सांसद भएपछि उनी सांसद रहन सक्दिनन्।
भनेपछि ताला चाबी हर्क साम्पाङको हातमा, रुबी कुमारको जिन्दगी, रुबी कुमारको जुन अहिले पाएको पदहरू, भाग्य भविष्य सबै।
एक्ज्याक्टली हो। भाग्य र भविष्यको फैसला गर्ने न्यायाधीश हर्क साम्पाङ।
हस् पुण्य सर, समय दिनुभयो, धन्यवाद।
Thank you so much.